आफ्नो मान्छे बचाउनका लागि, आफ्नो पर्यो भनेर दुखेसो गर्नका लागि या विभिन्न कुराहरू आफ्नो ढङ्गले चलाउन खोज्ने, यो फाइलहरू नखुलोस् भन्ने गर्नका लागि विभिन्न दबावहरू त थियो भन्ने कुरा त विभिन्न माध्यमहरूबाट प्रधानमन्त्रीबाटै आइरहेकै छैन, छ नि। तर
प्रचण्डले म गर्छु, फाइल खोल्छु, समात्छु र पूर्णता दिन्छु भनेर लाग्दाखेरि उहाँको पदै जान्छ भने पनि जनताले त तिनलाई स्वीकार्छ नि त।
होइन, त्यसमा त उहाँ क्लियर हुनुहुन्छ, ल छोडिदिने, आजै प्रधानमन्त्री छोडिदिने, तर आउने दलहरूले राम्रो गरिदिने, राम्रो बनाइदिने अवस्था त छैन नि त। पदलुपको कुरा होइन, विकास गर्ने जसको हुटुटी छ उसले हर चेयरमा बसे भने गर्न सक्छ। यी दलहरूले, सहयात्री दलहरूले, गठबन्धनका दलहरूले साथ दिने भन्दा पनि आफ्नो रोटी कसरी सेक्ने, जनता र देशको लागि सोच्ने भन्दा पनि आफ्नो रोटी कसरी सेक्ने त्यसैमा तल्लीन छ। गठबन्धन दलमा छौँ, विभिन्न स्वार्थहरूको टकराव यहाँ छ, तर पनि जे जति भएको छ यो सरकारमा, योभन्दा अघिल्लो सरकारमा किन भइरहेको थिएन? खुल्ने क्रम त जारी छ नि त। म पछि प्रधानमन्त्री हुन्छु कि हुँदिनँ यो सबै एकैचोटि हिसाब गरेर राम्रो गरौँ, यो ठाउँमा लगाउँ भने प्रधानमन्त्रीको हुटी, त्यसमा प्रधानमन्त्री कोसिस गरेको पनि देखिन्छ, तर तपाईँ तर साथ पाइरहेको छैन।
साथ नपाएको प्रधानमन्त्रीले
तपाईँ हेरिराख्नु भएको छ, गठबन्धन दलबाटै विभिन्न टिका टिप्पणी हुन्छ, बजेटमा हुन्छ, त्यो सहमति नगरिकन अर्थमन्त्रीले ल्याउन सक्दैन, तर के भने टिक्का टिप्पणी हुन्छ, विभिन्न कुराहरू हुन्छ, खुट्टा तान्ने काम हुन्छ। र अहिले जुन प्रधानमन्त्रीको हुटुटी छ त्यसमा गठबन्धन दलले साथ दिइरहेको छैन। यसो सँगै छ, तर भित्री आत्माले साथ दिइरहेको अवस्था छैन। र यसमा यदि सबैले साथ दिने हो र गठबन्धन देश बनाउनका लागि, अरू कुराको मैले कुरा गरेँ होइन, देश बनाउनका लागि जनतालाई जुन परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, तर अहिले पनि अवस्था परिवर्तन भयो कि भएन र आम जनतामा के बुझाइछ भने अवस्था परिवर्तन भएन, निश्चित अधिकारहरू केही पाए, राजनीतिक अधिकारहरू, तर के भने अवस्था परिवर्तन भएन। अब यो सबैले साथ दियो भने, प्रधानमन्त्रीको कदममा कदम साथ दियो भने र दह्रो ढङ्गले साथ दियो भने अब अवस्था परिवर्तन पनि तिर लैजाने प्रधानमन्त्रीको हुटहुटी छ। तर यी दलहरूले, सहयात्री दलहरूले, गठबन्धनका दलहरूले साथ दिने भन्दा पनि आफ्नो रोटी कसरी सेक्ने, जनता र देशको लागि सोच्ने भन्दा पनि आफ्नो रोटी कसरी सेक्ने त्यसैमा तल्लीन छ।
होइन, राम्रो गर्न सकिँदैन भने छोडिदिने नि, सरकारमा बसिरहनुपर्छ भन्ने छ र?
यस्तो छ, राम्रो गर्न सक्दैन, कोसिस त गर्ने हो नि, अरूले आएर पनि राम्रो गरिदिने होइन नि त। सवाल के हो भने ल छोडिदिने, आजै प्रधानमन्त्री छोडिदिने, तर आउने दलहरूले राम्रो गरिदिने, राम्रो बनाइदिने अवस्था त छैन नि त।
बलियो प्रतिपक्ष भएर बस्न सकिन्छ नि,
छैन नि त। बलियो प्रतिपक्ष भएर पनि बस्न सकिन्छ, तर के हो भने बलियो प्रतिपक्ष भएर विकास त गर्न सकिँदैन नि, क्वेसन उठाउन सकिन्छ अवस्था, तर सरकारले चलाउने हो नि त, विकास र व्यवस्था त सरकारले बनाउने हो, सरकारले बनाउने हो त। त्यो अरू दलहरू जुन छ, हामी अरूको पनि हेरेका छौँ नि, काङ्ग्रेसको सरकार पनि हेऱ्यौँ, एमालेको सरकार पनि हेऱ्यौँ, नेतृत्वको सरकार पनि हेऱ्यौँ, तर तिनले पनि गरेन नि त। छोडिदिन हुन्छ, म पनि यसमा समर्थनमा छु कि छोडिदियोस्, तर छोडेर अरूले गरिदिने भए त छोड्ने हो नि, अरूले गर्नै नसक्ने भने त जति गर्ने हुटुटी अहिलेको प्रधानमन्त्रीमा छ, पुष्पकमल दाहाल प्रचण्डमा छ, अरूमा त्यति पनि छैन।
नेपाली जनताले अहिले प्रधानमन्त्री प्रचण्डलाई चाहिँ पदलुप्त भन्छन्, के भन्नुहुन्छ?
पदलुप यो व्यवस्था के हो भने व्यवस्थामा अधिकारको लागि अहिलेसम्म उहाँलाई त कतिचोटि प्रधानमन्त्री भइसक्नु पर्थ्यो, कतिजनालाई बनाउनु भयो। पदलुपको कुरा होइन, विकास गर्ने जसको हुटुटी छ उसले हर चेयरमा बसे भने गर्न सक्छ, अरू पछाडि ब्याक बेन्चरले त गर्न सक्दैन नि। त्यो भने उहाँको के हो भने बनाउने, यो पालि केही गरेर देखाउने जुन हुटुटी छ नि त्योबाट उहाँ पदलुप होइन गर्नको लागि लालायत भएर यो कुरा बढ्या हो।
तपाईँले भने जस्तै उहाँमा केही गर्नको लागि, सुशासन कायम गर्नको लागि हुटुटी छ भनेर नै विगत केही समयदेखि विभिन्न व्यक्तिहरूको, भिआइपीहरूको चाहिँ फाइलहरू खुलेर आएको अवस्था, त्यसले त पूर्णता त पाएन नि।
यस्तो छ, गठबन्धन दलमा छौँ, विभिन्न स्वार्थहरूको टकराव यहाँ छ, तर पनि जे जति भएको छ यो सरकारमा, योभन्दा अघिल्लो सरकारमा किन भइरहेको थिएन? खुल्ने क्रम त जारी छ नि त, अगाडि त बढाएको छ नि त।
यो अघिल्लो गठबन्धन चाहिँ यही भएको भएर, फाइल खुलेको भएर पूर्व गृहमन्त्री समेतका चाहिँ जेल परिसकेपछिको अवस्थामा यो तिक्तता आएको हो पुरानो गठबन्धनमा।
त्यो आफ्नो मान्छे बचाउनका लागि, आफ्नो पर्यो भनेर दुखेसो गर्नका लागि या विभिन्न कुराहरू आफ्नो ढङ्गले चलाउन खोज्ने, यो फाइलहरू नखुलोस् भन्ने गर्नका लागि विभिन्न दबावहरू त थियो भन्ने कुरा त विभिन्न माध्यमहरूबाट प्रधानमन्त्रीबाटै आइरहेकै छैन, छ नि। तर अरू प्रधानमन्त्री हुँदा किन खुलेन त यो फाइल? फाइल त त्यही थियो त, खुल्नुपर्ने थियो त, अहिले पनि खुलिरहेको हो।
यसले पूर्णता चाहिँ पाएन, पूर्णता चाहिँ पाएन यसले।
पूर्ण यो गठबन्धनको सरकार हो, कोसिस पूर्णता दिने हुँदैछ। प्रधानमन्त्रीको त्यो हुटुटी छ, यसलाई अझै बढाउने, यसलाई स्पिड अप गर्दै लैजाने। तर समस्याहरू के भयो भने गठबन्धन दलका जो अहिले गर्ने त्यो गृह मन्त्रालयमा जो हुनुहुन्छ उहाँमाथि नै नैतिक प्रश्नहरू धेरै छ, कानुनी प्रश्नहरू पनि सर्वोच्च अदालतमा अहिले चलिरहेको छ। हुन त्यसको एउटा निराकरण होला, त्यो जे निराकरण हुन्छ त्यसलाई हामी मानेर जाने कुरा हुन्छ। तर के भने क्वेसन त उठ्यो नि, विवाद त भयो नि, यो जनताबाट पनि उठिरहेको छ, आम मान्छेको यो नैतिक प्रश्न, कानुनी प्रश्न पनि उठिरहेको कारणले गर्दा यो अवस्थामा बिग्रिएको गाडीले तपाईँ कति स्पिडमा लैजान सक्नुहुन्छ? जुन गाडीमा आफै समस्या छ, त्यो मन्त्रालय सम्हालिरहेको मन्त्रालयको नेतृत्व गृहमन्त्रीमा समस्या छ भने त्यो कसरी अगाडि बढ्न सक्छ? तर पनि ट्याक्टिफुली र एउटा कलात्मक ढङ्गले बढाउने कोसिस चाहिँ
यदि प्रधानमन्त्री प्रचण्डले म गर्छु, फाइल खोल्छु, समात्छु र पूर्णता दिन्छु भनेर लाग्दाखेरि उहाँको पदै जान्छ भने पनि जनताले त तिनलाई स्वीकार्छ नि त।
होइन, त्यसमा त उहाँ क्लियर हुनुहुन्छ, म धेरै बस्ने होइन, सधैँ बस्ने होइन, म राम्रो गरेर जान्छु। त्यसको लागि तपाईँ त संसदमै उहाँले बोलिसक्नु, त्यसको लागि मेरो पद जाओस्, कुनै ठुलो कुरा छैन, जाओस्, त्यसको लागि उहाँले कोसिस गरिराख्नु भएको छ। तर के भने त्यो पनि त मिलाएर, स्पिड पनि त मिलाएर चलाउनु पर्यो नि त। मात्रै के भने छोडिदिनका लागि यसो लोकप्रिय बन्नको लागि मात्रै गर्ने त, गरेर देखाउनु, अरू आउने बेलाहरू राम्रो भयो ल यिनले गर्न सक्छ भने त एउटा विषय हुन्थ्यो, त्यो पनि छैन। तसर्थ के भने यो प्रचण्ड एउटा कसैले पदलु बन्ला, कसैले के भन्ला, तर के भने एउटा डाइनामिक र पछिल्लो समय पहिला एउटा विषय र पछिल्लो समय हेर्दा उहाँ देश र जनताप्रति एकदमै चिन्तित भएको अवस्था छ र एउटा हुटुटी चाहिँ भइरहेको हो।
तपाईँको आँखाले त्यो देख्यो, उहाँ इमान्दार हुनुहुन्छ।
यो बेला केही गरेर, यो बेला यो अन्तिम मेरो कार्यकाल पनि हुन सक्छ, यो बेला मैले केही गरेँ देशले बुझ्ने, देशले धेरै लामो समयसम्म उहाँको हिस्ट्री नेपालको इतिहासमा जति बेला पनि कुरा हुन्छ, पोलिटिकल इतिहासको कुरा हुन्छ, उहाँको कुरा आउँछ नि होइन। तर के भने विकास निर्माणकोबाट, एउटा सरकारकोबाट एउटा माइलस्टोन क्रिएट गर्नको लागि उहाँले जुन पहल गरिरहेको छ, हुटुटी लिइरहेको छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री प्रचण्डले ल्याएको यो व्यवस्थामा उहाँले अवस्था परिवर्तन गर्न सक्नु भएन। अहिलेको अवस्था देखिएको चिज चाहिँ यही हो।
हो, जुन तरिकाले जति चाहिएको थियो, जुन स्पिडमा चाहिएको थियो, त्यो स्पिडमा भएको हुन सकेको छैन, त्यसमा कुनै दुईमत छैन। तर कोसिस चाहिँ उहाँले गरिराख्नु भएको छ।
यो कोसिस कहिलेसम्म?
अब यो त के हो भने यो अधिकारको विषय के के हुन्छ भने कहिले पनि टुङ्गिँदैन, अवस्था पनि यो कहिले पनि टुङ्गिँदैन। कर्मिक रूपमा अझै राम्रो व्यक्तित्व भयो भने त्यसले अलिक स्पिड अप गरेर लैजाएर एउटा पुर्याउने, बढाउँदै जाने, यो कहिले टुङ्गिने विषय होइन। तर के भने तुलनात्मक हिसाबले, परिस्थिति हिसाबले र त्यो तुलनात्मक हिसाबले जुन अगाडि बढ्नुपर्ने हो, जुन हिसाबले जानुपर्ने, त्यो हिसाबले जान नसकेको, त्यो हिसाबले जुन अपेक्षा थियो त्यो अपेक्षा अनुसार हुन नसकेको परिवर्तन त्यो हो। तर यो टुङ्गिने आज यो यहाँसम्म हो, 100सम्म हो या 20सम्म हो, यसको क्वालिटी कहिले क्वान्टिटीको कुरा हुन्छ, कहिले क्वालिटीको कुरा हुन्छ। अहिले क्वान्टिटी सडक बनाइरहेछ, अब क्वान्टिटी भइसकेको छैन अहिले, अब त्यसपछि क्वालिटीमा जान्छ। त्यस्तै मानव जीवनमा पनि पहिला एउटा अवस्था हुन्छ, आवश्यकता हुन्छ, त्यो पूर्ति हुँदै गएपछि अर्को अवस्था आउँछ। राम्रो लिडर र राम्रो व्यवस्थापकले के भने, शासकले के भने समयको माग अनुसार, आवश्यकता अनुसार त्यसलाई विश्व परिस्थिति हेरेर त्यसलाई बढाउँदै लैजाने हो, विश्व स्तरमा पुगाउने हो। त्यसको मापदण्डहरू छ, त्यो मापदण्डहरूमा अगाडि लैजाने हो। त्यो विभिन्न मापदण्डहरू आइरहेको हुन्छ नि, विभिन्न सर्वेहरू आइरहेको हुन्छ, विभिन्न त्यो कुराहरूमा देशलाई अघिल्लो स्थानमा लैजाने हो, राम्रो प्रगतिमा लैजाने हो। त्यही मापदण्डको के हो भने त्यो कति विकास भयो, कति अवस्था परिवर्तन भयो, त्यो मापदण्ड त्यही मापदण्डको आधारमा हेर्न सकिन्छ, बुझ्न सकिन्छ। र त्यसमा यो टुङ्गिने विषय होइन। अधिकारको कुरा पनि कहिले टुङ्गिँदैन, यो विकासको कुरा पनि, अवस्थाको कुरा। तर के भने त्यो जुन हिसाबको अपेक्षा थियो, जुन हिसाबको लगानी भयो, जुन हिसाबले मान्छेहरू सडकमा आए, सङ्घर्ष गरे, त्यो हिसाबले परिवर्तन हुन नसकेको, त्यो हिसाबले अवस्थामा परिवर्तन हुन सकेको यो यथार्थ हो। र यसैको लागि अहिले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले त्यसमा पहल लिइरहेको र एकचोटि योचोटि म जसै पनि गरेर देखाउँछु भनेर फेरि उहाँ के भने ठान्ने भने गर्न सक्ने मान्छे हो, गर्न सक्ने मान्छे हो। उहाँको हिस्ट्री हेर्नुहोस्, ब्याकग्राउन्ड हेर्नुहोस्, रिस्क लिन सक्ने मान्छे हो। नभए अरू यो सामान्य गतिमा चल्ने मान्छे होइन। यो छलाङ उहाँले भन्नुहुन्छ, तर के भने यो एकदम एउटा स्पिडमा चलिराख्ने, सुरक्षित भइराख्ने व्यक्ति होइन। उहाँ के भने रिस्क लिन सक्ने। त्यो जुन अहिलेको गणित छ, संसदको गणित, त्यसमा पनि उहाँलाई अप्ठ्यारो परिरहेको अवस्था छ। त्यो गणितले पनि, तर पनि उहाँले कोसिस चाहिँ कुदाउने चाहिँ स्पिड अप दिने कुरा।
यो समीकरणको सरकारको आयु त्यति लामो देखिएको छैन, तपाईँले कस्तो देख्नु भएको छ?
यो यस्तो छ, यो सरकार ढाल्ने, हटाउने, विभिन्न गठबन्धन बनाउने खेल हुनु स्वाभाविक हो कि गरिरहेकै छ, गर्छन् नै। तर एउटा कुशल नेतृत्वले त्यसलाई म्यानेजमेन्ट गरेर लैजाने र यो हेर्दाखेरि के देखिन्छ भने अरूसँग विकल्प छैन, अरूसँग विकल्प पनि छैन। विकल्प किन छैन हो, त्यो दुईटा मिल्यो भने त्यो त भन्यो, त्यो प्रधानमन्त्रीजीले त भन्नुभएको छ तपाईँहरू दुईजना मिल्नुहोस्, बनाउनुहोस् न, हामी गर्छौँ।
छ नि, एमाले काङ्ग्रेससँग विकल्प छ।
तर उहाँहरूको पनि के देखियो भने यो स्तरको जुन विकास, जुन स्तरको स्पिड गराउन सकिन्छ, त्यो उहाँहरूमा पनि त्यो सहज छैन, यो सहज छैन। उहाँ दुईटा मिल्नमा पनि सहज छैन। त्यो विभिन्न त्यसका विभिन्न कारणहरू छ। र त्यो
त्यो सहज नभएको फाइदा अहिलेका प्रधानमन्त्रीले लिएका हुन्।
फाइदा भन्दा पनि त्यो अपर्च्युनिटीमा उहाँले काम गर्ने र जनमत पनि कुरा हेर्दाखेरि त जनमत पनि कसैको बहुमत छैन, बहुमत छैन भनेपछि गठबन्धन गर्ने, गठबन्धन सबै गर्न सबैलाई छुट छ। जसले काङ्ग्रेस एमाले गरे नि हो, अरू सबै दल माओवादी एक्लै बसेर एक्लै आएर अरू गरे नि भयो, त्यसमा त केही छैन नि। तर के भने जसले
प्रधानमन्त्री प्रचण्डलाई सत्ता बाहिर बस्न सक्दैन भन्छन् के,
होइन, उहाँ त थुप्रैचोटि सत्ता बाहिर बस्नुभयो, अहिले पनि बस्न सक्नुहुन्छ। त्यो गर्न चाहनेले, त्यो इच्छा राख्नेले त गठबन्धन बनाए भइहाल्यो नि। गणितले बनाउने, जबरजस्ती बस्ने होइन नि त, उहिलेको पाला होइन नि त, त्यो त संसदबाट बनाउने हो नि, संसदको विश्वास लिएर बनाउने हो नि त। अनि संसदमा भएका बहुमत दलहरूले बनाए भइहाल्यो नि। उहाँले चाहेर नचाहेर बस्ने होइन नि त। उहाँले पहल कदमी लिने हो, उहाँ गएर छोडिदिने होइन। ए यसो राजनीतिकमा छोडिदिएर हुँदैन, पहल कदमीको जरुरी हुन्छ। त्यो पहल कदमी उहाँले लिइराख्नु भएको छ। हरेक बेला उहाँले पहल कदमी लिनुहुन्छ। त्यो पहल कदमीको कारणले गर्दा अहिले सरकारमा हो। कसैको दया मायाले धेरै माया गरेर, धेरै दया गरेर होइन।
यो लामै समय जान्छ यो सरकार।
र यो हेर्दा यिनीहरूसँग विकल्प छैन र जनताले पनि होइन यसलाई गर्न दिनुपर्छ भन्ने जस्तो सोचमा आउन थालिसकेको छ।